रवि लामिछानेको पक्षमा जुन आवाज थियो त्यो आवाज के बन्द हुन्छ या फेरिन्छ, फेरबदल होला?
होइन, फेरिँदैन, तर उहाँले गर्न सक्ने कानुनी अदालती कुरा छ, कानुनको कुराहरू छ। हिजोको भन्ने कुरा यो अभियान हो होइन, मुद्दाहरू त त्यतिखेर यत्रो दिन यत्रो दिन लाउनु पर्ने स्थिति थिएन, टुङ्गा पनि त हुन्
तर अन्तरिम सरकारले 30-35 लाख हस्ताक्षरको अपमान गर्ने सम्भावना देखियो भन्छन् क्या, गर्दैछ भने।
होइन। अपमान होइन के, उसले काम गर्न सकेन हुन्छ, तपाईँलाई लगेर चाहिँ नि बोकालाई लगेर गधाको भारी बोकाइदिएन, बोक्न सकेन भने गधा बोकालाई गाली गरेर हिँड्ने हुन्छ। तपाईँले जसलाई जति क्षमता छ, जो संरचना छ, जे सेक्युरिटी छ, जस्तो अदालत छ, देख्नु भएन अदालतले के गरिदियो, राजदूतमा देखाइदियो नि त्यो। अब कोही राजदूत रिट लिएर गएकै छैन त्यहाँ होइन। तपाईँको अगाडि पनि अब यो बेलामा एउटा अदालतले गरेको त गरिहाल्यो, त्यो तपाईँले मान्नै पर्छ।
मान्नै पर्यो।
अब जान त सकिन्छ, अहिले पनि भोइड गर्नलाई सकिन्छ, भोइड गर्नको लागि फेरि दिन सके, केही त्रुटि भएको छ भन्ने पनि आज हामी पनि छक्क पर्छौँ।
हो।
ए भाइ, न्याय सरकारले राजदूत भनेको सरकारको प्रतिनिधि हो,
हो।
अनि कुनै जो पनि जागिर त होइन। सरकारको प्रतिनिधिलाई सरकारले होइन मेरो प्रतिनिधि होइन फर्किनुपर्छ भन्यो भने फेरि कुनै अचम्मको कुरा पनि केही पनि थिएन होइन।
हो।
फेरि कुनै राजदूत पनि गएको पनि छैन, राजदूतलाई थाहा छ कि हामी पोलिटिकल नियुक्ति लिएर आएको, त्यस कारण हामीले अब सरकारै पोलिटिकल्ली कहाँबाट कहाँ पुगिसकेपछि म बस्नुहुन्न भनेर आफै राजीनामा दिनुपर्ने, आफै हट्नुपर्नेमा अब सरकारले हटायो, अब अदालतले होइन तैँले हटाएको ठिक भएन भनिदिए जस्तो।
हो। हो। हट्नुपर्ने। हो।
अब हुन त फाइनल फैसला होइन, फैसला त फेरि आउला, त्यस्तो चाँडो फास्ट ट्र्याकबाट पनि जान सकिन्छ, यो पनि 10-15 दिनमै टुङ्गाइदिन सकिन्छ।
हो। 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 हो।
सुनवाई सुरु गरिदिइहाल्यो फ्याट्टै लाएर होइन, गर्दै हुन्छ। अब यो अहिले त स्टे अर्डर गरेको छ, संवैधानिक इजलासमा जान्छ कि
हो।
होइन, हेर्न सक्छ। त्यस कारण यो पनि सहज छैन कि सरकारले चाह्यो भन्दैमा हुन्छ भन्ने पनि छैन नि त,
सरकारले चाहँदैमा हुँदैन। तर हिजोको दिनमा प्रतिशोधको राजनीति त नबन्ला नि अब रवि लामिछाने केसमा, जुन हिजोको दिनमा राति राति उठाएर कुदाउने,
देखिहालिन्छ नि त होइन। प्रतिशोध त हिजो अब त्यो जे घटना
जुन एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले जुन गल्ती गरेको थियो नि, त्यो गल्ती त अब यो सरकारले गर्दैन होला नि।
गल्ती नभन्नुहोस् न, अब त्यो त राजनीति द्वन्द्व गरिरहेको थिए। प्रतिशोध कुनै गल्ती होइन नि, प्रतिशोध त चाहेरै गरेको कुरालाई कहीँ गल्ती भन्छ, इच्छाले गरेर त्यही गर्ने हो। त्यसरी 84मा चुनावमा यिनीहरूलाई भागै लिन दिनुहुन्न भनेर लागेको दलहरू हो नि त, त्यो के गल्ती भयो?
राजनीतिक द्वन्द्व हो।
राजनीति दाउपेचमा जे मनलाई त्यो गरेर हिँडेको हो नि त सत्ताको आडमा, त्यो त पात्र त छैन नि।
हो। हो।
अहिले त सरकार छ नि चुनावमा कुनै इन्ट्रेस्ट भएको सरकार त भएन नि, पात्र यो कुनै सरकारवाला पार्टी त भएन नि।
भएन।
सरकारले किन गर्छ क र खको समर्थन र विपक्षमा गर्दैन नि।
हो।
त्यसै अहिले चाहिँ न्युट्रल सरकार पाएको छ, अदालतले फास्ट गरिदिनु पऱ्यो। अब अदालतले चाहिँ कतिको न्युट्रलिटी न्याय गर्छ भन्ने बाँकी नै भयो कि फेरि। अहिले तपाईँले हेर्दै जाँदा मान्छेले, अहिले मैले बाहिर सुनिसकेँ, एकाध मन्त्रीसित मेरो भेट पनि भयो होइन, हामीलाई काम गर्न दिन्न नै भन्ने छ, राज्य संयन्त्रले हामीलाई काम गर्न दिन्न नै भन्ने सन्देश आइरहेको, सङ्केत आइरहेछ।
हो। काम गर्नै नदिने।
अब यो भने के हो सोच्नुहोस्। जब मन्त्रीहरू नै मा त्यो भावना आइसक्यो कि हामीलाई काम गर्न दिन्न यिनीहरूले, अब कसले दिन्न के दिन्न थाहा छैन, त्यो आउनु भने झन् खतरनाक बाटो हो नि, विकल्पहीन भएर जान्छ तपाईँको स्थिति,
हो। अझै नियन्त्रण बाहिर जान्छ,
नियन्त्रण बाहिर जान्छ। किनभने तपाईँ काम गर्न दिनुहुन्न, कसैले कसैले भनेको, कसैले कसैको भनेको नमान्ने दिन आउँदा आखिर त्यो कहाँ जान्छ भन्दा प्रहरी त ध्वस्त भइसकेको छ होइन, अदालतहरूको न्यायाधीशहरू पनि सुरक्षित महसुस गरिरहेको छैन, सेनामा जान्छ सिधै सेनाले बाहेक त अर्को भयो कि राज्य नरहन विघटन हुनु पर्यो कि सेनाले अब बचाउँछु भनेर लाउनु पर्ने स्थिति देखा परिरहेको छ।
अझै सङ्कटकोमा गुज्रिँदैछ। हो। छैन।
तपाईँले अघि भने नि धेरै गम्भीर, अब त सेनाले जानै पर्ने बाध्य भए पनि यो हिजोको राजनीति व्यवस्था के के गर्दा गुजु फेरि यही व्यवस्था आउँदैन, अब नयाँ तरिकाले जाऊँ भन्ने कुरा धेरै जान्छ नि
तर ठिक छ सर, जुन पछिल्लो समय जेनजी युवाले पनि धेरै पुकार गरेका र निकै पछिल्लो समय लोकप्रियता कमाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पछिल्लो समय निकै चर्चामा रहेका थिए। कहिले राजसभामा जाने, रविकै समर्थनमा चाहिँ आफू पनि त्यसमै जाने, समर्थन गर्ने भन्ने कुरा आएको थियो। तर उहाँ चाहिँ मध्यरातमा फक भन्दै नाना थरीका चाहिँ फेसबुक स्ट्याटस लेख्दै बस्छन्। यो गरे के?
होइन। तपाईँले एउटा मेयरलाई तपाईँले के अपेक्षा गर्नुभएको छ? तपाईँ सबैले अहिले महाराजा भन्ने चाहिँ ठान्नुहुन्छ, अनि तपाईँको समस्या हो नि।
तर जनताले त आश गरेका थिए नि,
के आश छ अहिले, के जिम्मा छ भन्नुहोस् त काठमाडौँ मेयरको?
नेतृत्व लिन्छन् कि भन्ने थियो। देश सम्हाल्ने अवस्था हेर्नुहोस् त, जेनजी युवाहरूले त्यत्तिकै 3-4 दिनसम्म पुकार गरेका त थिएनन् नि।
लिए लिन्छ त तपाईँले हो त, तपाईँले माग्नु हो, अब मलाई फलानु केटी चाहिन्छ भन्दा माग्दा केटीले मान्छ भन्नु होला अरे तपाईँले।
त्यस्तो कुराहरू यी सबै काल्पनिक सोच राखेर काल्पनिक उत्तर खोजेको भए मैले के भने यो अर्थै छैन अहिले। म त तपाईँलाई भन्छु जेसुकै गरौँ न, एउटा मेयर अरू पनि त गरिरहेको छ, धरानको मेयर चिच्याइरहेको छ, तपाईँले क्वेसनै गर्नुभएको छैन। कति लेख्छ धरानको मेयरले? दुर्गा प्रसादले कति भन्छन्? अहिले निकोलस कति भन्दैछ? त्यो अर्को के प्रसाई भन्ने छ, अर्को एकजना के अरे पुण्य होइन, पुण्य होइन, पुण्य प्रसाई भन्ने एउटा छ।
पुण्य प्रसाई।
जे पनि त भनिरहेको छ, कसले को यहाँ बोल्न छोडेको छ? तपाईँले किन तपाईँलाई लगाएर लगाउनु भयो त, त्यहाँ जोड्नु भयो भन्दा या त क्वेसन त्यहाँ छ। किनभने अहिले सुन्नु होइन
होइन, बालेन शाहजीले भन्नुभयो कि यी सबै पार्टीहरू सबै एकता भए पनि केही हुनेवाला केही पनि छैन भन्ने तरिकाले दिनुभयो क्या।
होइन, त्यो अर्को कुरा उसले भनेर हुनेवाला हो त, हुनेवाला छैन, मैले भनेर हुनेवाला छैन, हुनेवाला हुन्छ त। त्यो होइन कि सबै दल सबै पात्रहरू डराएको जम्मै एउटा व्यक्ति हो, त्यो बालेनसित हो के। प्रश्न यहाँको सब थर्किसकेको छ, सन्त्रास्त छन्, यसले गर्दै पनि गर्दा गर्दै हुन्छ है, यसले चाह्यो भने जे पनि हुन्छ भनेर सबैको यस्तो माहौल बनेको अहिले भएको त। त्यस कारण तपाईँले त्यसलाई मैले त केही क्वेसन गराएको छैन, मैले पनि हेरेँ त्यो होइन, मैले त केही गराएको छैन। त्यस्तो त हरेक कुराको तहल्का र चर्चा त बालेनको हरेक स्ट्याटसमा भइरहेछ। मैले आएदेखि
तर आफै उँधो बाटो किन हिँड्न कोसिस गरिरहेछन्?
के मतलब भयो मेयरलाई? के म त मेयर के उँधो के उँभो, मेयरको काम चाहिँ नि त्यहाँ फोहोर मैला हेर्ने, त्यहाँ कर उठाउने, मेयरको सफा गर्ने, टहरो सहरो भत्काउने, यही काम हो त गरिरहेछ त त्यो काम।
तर किङ मेकरको रूपमा हेरिरहेको अहिले अन्तरिम सरकारको नेतृत्व, अन्तरिम सरकारको कमान्डमा तिनकै हात छ, प्रधानमन्त्री तिनकै हातमा, गृहमन्त्री तिनकै हातमा छ भन्ने कुरा थियो।
कसले त होइन, म मिडिया ट्रायल हो त्यो। त्यहाँ उसलाई बालेनलाई चाहिँ विभिन्न किसिमले कमजोर गराउन सक्यो भने हाम्रो पुराना दलहरूको चाहिँ नि त्यहाँ थ्रेट नै त्यहाँबाट मात्रै छ भन्ने महसुस गरे मात्रै हो के। तपाईँको मिडिया ट्रायल हो सबै। उसले लेखे पनि मलाई ठुलो कुरा केही पनि लागेन।
सबै मिडिया ट्रायल हो। बालेन शाहजीले अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजीले कामै गरेनन्, लुते गृहमन्त्री भए, कामै गर्न नसक्ने भए भनेर दुई पटकसम्म प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेर गृहमन्त्रीलाई फिर्ता बोलाउन माग गरेको भन्ने कुरा आएको छ।
खै
के हो?
कुरा त कति आएछ कति आएछ, तपाईँले सुन्नुभएको छ त्यहाँ भने सुशीलाले भनेका छन्, विज्ञप्ति आएछ त कसैले कसैलाई दबाब दिएको छैन भने होइन। यस्तो के भने तपाईँ काल्पनिक प्रश्न, काल्पनिक भावना अनि काल्पनिक उत्तर खोजिरहेको भने चाहिँ यो काम छैन यसको।
तर सामाजिक सञ्जालमा उठेका प्रश्नहरूलाई पनि हामीले खेलबाड तरिकाले हेर्थ्यौँ नि।
एकदम खेलवाड, एकदम मिडिया ट्रायल छ। 99% कुराहरू यहाँ छ नि मिडिया ट्रायल गरेर यदि त्यो अनुकूल छ भने त्यही लागू गर्ने के। यहाँ त मिडिया ट्रायल भने के हो? हेरौँ हेरौँ हेरौँ, ठिक छ ठिक छ, अनुकूल छ भने त्यही गराउने, नत्र नगराउने।
हो।
त्यो भइरहेछ त। यत्र त हजारवटा कतिवटा 2-3 हजार त तपाईँ युट्युबरहरू यस्तो मिडिया भइसक्यो होइन। त्यो दुर्गा प्रसाई, निकोलस भूषालको म हेर्छु हजारभन्दा कम मिडियाहरू त्यो युट्युबरहरू त्यहाँ भिड छैन, क्यामेरा राख्ने ठाउँ पनि छैन, मान्छेभन्दा क्यामेरा धेरै छ।
अहिले अब ठिक छ, जुन दुर्गा प्रसाईले पनि मङ्सिर 7बाट भयानक आन्दोलन हुनेछ, 10-15 दिनको लागि खानपिनको जो गरेर राख्नु है भन्दैछन्। उता साई युवा शक्तिले फेरि भन्दैछ हामी दिन्छौँ नि खानेकुरा भन्दैछ। के हो कुरो?
खै त्यो मैले त्यति राम्रो थाहा भएन। आन्दोलन भनेको यस्तै हो।
भयावह स्थिति हुनेछ अरे, रगतको खोला बग्नेछ अरे,
ए आन्दोलन भनेको यस्तै हो,
मेची महाकाली बन्द हुन्छ।
एउटाले भन्छ हुन्छ हुँदैन, जनताले साथ दिन्छ दिँदैन
के दुर्गा प्रसाईको आन्दोलन राजा आउँछन्?
होइन। एउटा पक्ष के भने राजा चाहिन्छ भन्ने पनि त एक पक्ष छ नि त दरै अहिले होइन। यो भाँड भैलो भएर राष्ट्रपति जथाभावी, नेता जथाभावी, यो जथाभावी भएको हुनाले राजनीति देशै नरहने हो भने त राजा ल्याउनु पर्छ कि भन्ने पनि त एउटा त्यो पनि छ नि। त्यो पक्षमा अलिकति सिधै रूपमा अलि अगाडि राजा थियो उहाँ नै ठुसियाएको पनि थियो अलि अगाडि होइन। अनि अहिले त्यो
होइन, उनको त बोलीको ठेगान छैन, कहिले राजा नै फटायो गद्दारी गर्यो भन्दैछन्, कहिले उनले त नाना थरीका अभिव्यक्ति दिए।
होइन म भनिरहेको छ, मैले कसले भनेको छैन भनेको कि यहाँ मलाई तपाईँ सम्झिनु, कसैलाई तपाईँलाई मनपर्ने कुरा भनेको छ, कसैले मन नपर्ने कुरा भनेको मात्रै होइन, सबैले नाना थरी बोलेका छन् क्या सबैले।
हो,
त्यस कारण गाह्रो के हुन्छ, तपाईँ जब नाना थरी बोल्नुहुन्छ
अब मेची महाकाली बन्द गर्छ, खानपिनको जो गर्नुपर्ने छ नि त।
ठिक छ त्यो गर्नुहोस् न त, जो हो ए बाढी आएर सब खतम पार्छ भनेर चाहिँ आएन होइन, ज्योतिषहरूले दिनदिनै यो हुन्छ र त्यो हुन्छ भनेर चाहिँ भयो भएन, यसको यो कुराको पछि लाग्ने होइन। यो तपाईँ होइन, तपाईँ रमाइलो गर्नुहोस् क्या, ए जात्रा मनाउनु आनन्द हुन्छ, यति हो यसको।
दुर्गा प्रसाईको बोलीको पछाडि नलाग्दा हुन्छ।
जे हुन्छ त्यो भइहाल्छ नि, कसैले भनेर हुन्छ।
दुर्गा प्रसाईको आन्दोलन जात्राको रूपमा चित्रण गर्नुहुन्छ तपाईँले
सबैको आन्दोलन अहिले 23 र 24 को जात्रै हो नि, भयो के भन्नु के भयो? एउटा सरकार ढल्यो, अर्को सरकार बन्यो, भयो के?
भने।
अब जात्रा होइन त यो, केही भयो त तपाईँले? नेपाल भनेको चाहिँ नेपाल यस्तो देश हो,
तर उनले जसरी अभिव्यक्ति दिन्छन् नि, उनी कसरी दिइरहेका छन् दुर्गा प्रसाईजीले जुन
कसले होइन, धेरै इस्युहरू, धेरै उसको जायज इस्युहरू हुन्छ। इस्युमा दुर्गा प्रसाईले धेरै मेहनत गरेका छन्, तपाईँले अब उसले कसरी प्रस्तुत गर्छन् के गर्छन् त्यो अर्को पार्ट भयो। इस्युहरू त सबै चाहिँ जनताकै पक्षको इस्यु छ नि।
हो,
त्यो इस्यु जसले तपाईँले उठाए पनि हुन्छ, मैले उठाए पनि, त्यो इस्युको सम्बोधन गर्ने काम कसको त भन्दा सरकारको हो नि। हिजो सरकारले नगर्दा यो सरकारले गर्नु पऱ्यो भन्ने हो नि त। यो सरकारले गर्दैन भने त अब हामी आन्दोलन गर्छौँ भने हरेक नेपाली नागरिकको हक भएन। अनि आफ्नो आन्दोलनलाई सशक्त बनाउनलाई के के बोल्नुपर्छ, कसो कसो गर्नुपर्छ उसको कुरा भयो।
हेर्नुहोस् त, उनले के भन्दैछन्, कसको कसको घरमा आगो लाग्नेछ, कसको बाइक जल्नेछ, कसको गाडी जल्नेछ, कसको तोडफोड हुनेछ, त्यस।